म त गोरे, म भागेँ। अब मेरो साथी म एकजना मात्र छोडेर गइसकेँ क्या, सबैजना अगाडि गइसकेको छ। कुनै जय दोलखा भिमसेन बाबा। ओहो चरीकोट बजार यस्तो बवाल देखेको छ क्या, कुहिरोले अलिअलि डाँडा पारी छेक्दा त। ओहो हामी चाहिँ यहाँ पूजा गर्ने सामानहरू हाल्दैछौँ। दोलखा भीमसेनले चाहिँ सबैजना देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी सबैको रक्षा गरोस् होइन। हेलो एभ्रिवान, नमस्ते नमस्कार, गुड मर्निङ सम्पूर्णजनालाई भन्न चाहन्छु। सो फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी चरीकोट बजारमा छौँ। भीमेश्वर मन्दिरमा चाहिँ हामी दर्शन गर्न जानेछौँ। एकदमै रमाइलो छ। सो दर्शन गर्न पाउँदा त यत्तिकै भाग्यमानी छु म होइन, र हजुरहरू पनि आउनुहोला। सो साथीहरू यता चाहिँ अब चरीकोटको तरकारी बजार यता चाहिँ अहिले नै खोल्यो होइन, खुल्न खुल्न लागेछ कति कतिपय चाहिँ। अनि तर नि गाउँ त गाउँ नै हो नि है साथीहरू। म हो घाम नै उल्टोपट्टि लागिरहेछ, घाम उल्टो लागेको कि मैले उल्टो सोचे हो, छ्या गाह्रो छ। अब चाहिँ यता हामी चाहिँ हिँडेर जान लागेको। मेरो साथी एकजना थियो क्या, घोप्टे घोप्टे साथी, त्यो साथी चाहिँ अब गाडीमा जाने भनिरहेको थियो होइन। अनि मलाई चाहिँ अब भ्लग बनाउनु पर्छ नि त होइन, त्यत्रो मेहनत गरेर आएको छ मैले, दुई चारवटा क्लिप्स भ्लग नै बनाउनु पाएन भने त मजा नै आएन नि त साथीहरू होइन, त्यत्रो खर्च गरेर आएको छ काठमाडौँबाट होइन। सो त्यही भएर चाहिँ म चाहिँ हिँडेर जान्छु है भनेको, अनि बिचरा पनि हिँड्दै हुनुहुन्छ। सो साथी हामी आधी बाटोमा पुगिसकेको छौँ होइन। अनि यहाँ आधी बाटोबाट चाहिँ उता चरीकोट बजार चाहिँ अलिअलि देख्ने रहेछ क्या। अनि फेरि यहाँ आधी बाटो आएर चाहिँ भिडियो गर्दा चाहिँ कस्तो बवाल देख्ने क्या, यहाँ तल रोड रहेछ है। ओहो चरीकोट बजार यस्तो बवाल देखेको छ क्या, बिहानै उठेको होइन। अनि यतिखेर अलिअलि घाम लाग्ने बेलामा चाहिँ यो खतरा देखिन्छ भनेर चाहिँ म चाहिँ यतिखेर आएको हो क्या दर्शनको लागि पनि। हुन त भर्खर 6 बजिरहेछ। ओहो my God, Charikot बजार हेर्नुहोस् है साथीहरू। अहिले त है अब बर्खा लाग्यो नि त, अनि पालुवा आयो, कस्तो जुन गाउँ पनि राम्रो देखिन्छ देख्न त होइन यतिकै। अनि सो यता चाहिँ हुस्सु लागिरहेछ क्या भर्खर मात्र, कस्तो गाउँतिर त खतरा बबाल भइरहेछ क्या। यहाँनिर भर्खर हुस्सु लागिरहेछ, यतातिर रमाइलो छ हो साथीहरू एकदमै होइन। यता चाहिँ झन् यस्तो राम्रो सिन देखिरहेछ कि साथीहरू, ओहो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। मलाई चाहिँ यो चाहिँ खतरा लाग्यो कि भर्खर मजाले हुस्सु आइरहेछ होइन, अनि हुस्सु बसिरहेछ क्या। चरीकोटबाट चाहिँ खतरा खतरा सिन चाहिँ देख्न पाउँछ होइन। यो अब चरीकोटमा चाहिँ गाडीमा आयो अनि होटल सोटल पाइहाल्छ, त्यहाँ बस्यो। अनि दोलखा दर्शन गर्न जाने बेलामा चाहिँ हामी हिँडेर जानुपर्छ होइन बिहान, यस्तो बवाल हुन्छ। अब यता चाहिँ कोदो रोपिरहेको रहेछ क्या, यता हेर्नुहोस् सानो सानो छ नि त, यो मकैभित्र कोदो रोप्छ नि त। सो त्यही हो साथीहरू, हजुरहरूले देख्नुभयो होला होइन। यहाँ हेर्नुहोस् न मजाले बसिरहेछ क्या, के भन्छ अरे बादल है, बादल मजाले बसिरहेछ, घाम लागिरहेछ। जहाँसम्म लाग्छ मेरो साथीहरू रिसाइसक्यो होला साथीहरू, म त गोरे, म भागेँ। अब यता किबी हेर्नुहोस् त साथीहरू, किबी किबी किबी। मेरो साथी म एकजना मात्र छोडेर गइसकेँ क्या, सबैजना अगाडि गइसकेको छ, कुनै त बाइकमा गइसक्यो, म चाहिँ भागेर जाने हो। यता पनि हेर्नुहोस् न साथीहरू, हो क्या बब्बाल भइरहेछ, आमाम दामी क्या यो ठाउँ चाहिँ होइन। यो ठाउँ होस् कि जुन ठाउँ होस् क्या। सो त्यही हो साथीहरू, एकदम रमाइलो हुँदैछ होइन। अब आधी बाटोतिर पुगिसक्यो। ओहो साथीहरू यहाँ चाहिँ डाँडा कस्तो मजाले देखिरहेको क्या यो डाँडाहरू होइन। अनि बादलले कुहिरोले अलिअलि डाँडा पारी छेक्दा त ओहो। यतिखेर चाहिँ हामी अब चाहिँ समथिङ समथिङ आउन आउन लाग्यो साथीहरू। आजको जुन होइन सिनहरू चाहिँ आम्मा हो यस्तो बवाल भएन कि यो दोलखाको दर्शन एकैतिर मन्दिरमा आउने ठाउँ त त्यत्तिकै मन पवित्र नै भइन्छ होइन साथीहरू।
आहा, मकैको धान चामल निस्केको छ साथीहरू, तपाईँहरू पनि देख्न सक्नुहुनेछ। आज फेरि घाम लागेको छ नि त, त्यही भएर चाहिँ एकदम बबाल भइरहेको हो क्या साथीहरू। ल हेर्नुहोस् त, मकैको धान चामल टक्क निस्किरहेछ होइन। अनि यो समयमा यति मौसमले पनि साथ दिनु भनेको त मेरो भाग्य र कर्ममा लेखेकै कुरा हो होइन, के कसो हो साथीहरू होइन। अब चाहिँ हामी ठ्याक्कै मन्दिरमा आइपुगिसक्यो साथीहरू। पहिला यहाँबाट आउँथ्यो, तर खासमा चाहिँ मन्दिर चाहिँ माथिबाट गएको चाहिँ राम्रो हुन्छ क्या। अनि यहाँबाट भन्दा पनि यहाँ चाहिँ ठुल्ठुलो मान्छेहरू पनि आउनु भएको छैन। जय भीमसेन। हामी चाहिँ यहाँ पूजा गर्ने सामानहरू हाल्दैछौँ, त्यही हो। यो पनि यता यो बढी भयो क्या, यो तर लैजाउँ ल, हाम्रोले हालिदिन्छ। सलाई खै सलाई, ए बिस्तारै बोल्दा नि सुन्छ होला सलाई त, मैले फेरि कसरी बोलेछु। ठ्याक्कै दोलखा भीमसेन भित्रमा प्रवेश हुन लागेको छु। ओहो, यहाँ फेरि भिडियोहरू चाहिँ बनाउनु मिल्छ कि मिल्दैन? यहाँ भिडियो बनाउनु मिल्छ मिल्दैन? ए थाहा छैन। ल ल, कसले बनाइदिन्छ होला यहाँ मेरो? जय भीमसेन। अब यता जाने हो।
हेऱ्यो।
जय भगवान्। यता नि मन्दिर चाहिँ मन्दिर हो। हामी चाहिँ अब दर्शन गर्न लाग्यो है। बाहिर चाहिँ निकालिदिन्छ होला भीमसेन मन्दिरको, तर भित्र त चाहिँ मिल्दैन होला। दोलखा भीमसेनले चाहिँ सबैजना देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी सबैको रक्षा गरोस् होइन। मनले चिताएको पुरा होस्, आफूले सोचेर गएको सपना इच्छा चाहना पुरा होस्। आज म दोलखा भीमसेनमा दर्शनका लागि आएको छु र मेरो मात्र नभएर हजुरहरूको लागि पनि एकदम सफा मनमा गएर मागिरहेको छु। अवश्य पुरा हुनेछ भने भगवान्प्रति एकदमै विश्वास छ मलाई र हजुरहरूले पनि पक्कै पनि लाइक कमेन्ट सेयर गरेर आफ्नो मनभित्रबाट एकदम हृदयभित्रबाट चाहिँ हाम्रो दोलखा भीमसेनलाई सम्झेर चाहिँ माग्नुहोला भन्न चाहन्छु। अलिकति भिडभाड पनि हुनुहुन्छ आज चाहिँ शनिबार भएर, सो त्यही भएर ठिकै छ। अनि यता दर्शन सर्शन गऱ्यौँ, जे होस् कामना गर्दछु। सपना सबैको हुन्छ है, धेरै सपनाहरू हुन्छ, सबैजनाको सपना पुरा होस् क्या। म त मेरो लागि मात्र माग्दिनँ, यति ठुलो पवित्र ठाउँमा गएर होइन, म सबैजनाको भलो चिताएको मान्छे हो, त्यसैले सबैजनाको मागेको छु। र यो भिडियो हेरेर चाहिँ पक्कै पनि हजुरहरूले पनि आफ्नो मनको कामना माग्नुहोला, पक्कै पनि भीमसेन बाबाले चाहिँ पुरा गरिदिनेछ है। जहाँसम्म मलाई लाग्छ, विश्वास छ कि भगवान्प्रति। त्यही हो। मलाई चाहिँ जे होस् हुन्छ नि त, कतिपयजनाले चाहिँ गएर मन्दिरमा हरेक कुरो मागिन्छ क्या, तर म त अरूको सबैको सफलता होस् होइन त्यो माग्छु होइन। अरूको सफलता भएको नि ठुलो कुरा हो, म पनि खुसी हुने कुरा हो। र मेरो पनि चाहना इच्छा सपनाहरू छ होला, तर मेरो नि इच्छा चाहना सपनाहरू पुरा होस् होइन, भगवान्ले पुरा गरिदियोस्, त्यही कामना गर्दछु। आज स्याटरडे अलिकति भिडभाड छ, अनि भित्रको त सायद अब भिडियोहरू लिन दिनुहुन्न होला जहाँसम्म लाग्छ। बाहिरसम्मको मैले गर्नसम्म अब गरिहाल्यो, हजुरले देखिहाल्नुभयो। र यो बाहिरको सुन्दरता र बाहिरको मन्दिरबाट पनि हजुरहरूको माझसम्म चाहिँ मैले भिडियो खिचेर ल्याउन सफल भएको छु।
त्यसको लागि खुसी लाग्यो, आफैलाई खुसी लाग्यो क्या हैन। गर्व छु नि त, सबैको लागि माग्न पाएको छु, भीमसेन जस्तो ठाउँमा पुग्न पाएको छु। भीमसेन बाबाले पक्कै पनि हामी सबैजना रक्षा गर्नेछ, विश्वास छ। त्यही भएर चाहिँ सो भित्रको अब खिच्ने नियम छैन नि त, त्यही भएर बाहिरबाट भए पनि एकदम साथ दिएको छु। सो सबैजना लाइक, कमेन्ट अनि सब्सक्राइबर गरेर साथ दिनुहोला भन्न चाहन्छु साथीहरू। पक्कै पनि अब चाहिँ परतिर जानेछौँ है। यहाँ घन्टी बजाउने छ। ल सबैजनाको रक्षा गर्छ है। जय भीमसेन, जय भीमसेन बाबा। ल सफलता गरोस् हैन। यो फुल जति पवित्र छ सबैजनाको यत्तिकै पवित्र र सपनाहरू पुरा गरिदियोस्, त्यही हो हैन। यहाँ चाहिँ अब अनि यहाँ चाहिँ अब लाइनमा छ हो साथीहरू, सबैजना लाइनमा बस्नुपर्छ होला। अब भित्र दर्शन गरेर आउँछु। सरी सरी सरी, कस्तो। जय दोलखा भिमसेन बाबा, सबैको रक्षा गरिदियोस् हैन। हजुरहरूले पनि आफ्नो केही कुराहरू माग्नु होला हैन। ल मैले चाहिँ मेन ढोका नै देखाइरहेको छु हजुरहरूलाई। अलिकति मान्छे हिँडेको हिँडेको भएको कारणले गर्दा पनि अलिक ब्लर अनि हाई क्वालिटीको आइरहेछ। अनि त्यही हो, अनि अलिक धेरैजना हुनुहुन्छ। ल खासमा यता चाहिँ बत्तीहरू बाल्ने, धुपहरू बालेर राख्ने। जय भीमसेन यहाँनिर मूर्तिहरू छ भित्र। अब भित्र खासै हो। सो धेरैजना मान्छे फर्किसक्नु भएको छ भनेपछि धेरैजना मान्छे भित्र दर्शनको लागि लाइनमा हुनुहुन्छ। अब चाहिँ हामी जानेछौँ साथीहरू। सो साथीहरू हामी चाहिँ दर्शन सर्शन गरेर फर्किसक्यौँ। यो चाहिँ प्रसाद हो, प्रसाद नै बोक्नु पर्यो। अब घरमा गएर अलिअलि प्रसाद दिनु पर्यो दोलखा भीमसेनको दर्शनको होइन साथीहरू। सो त्यही भएर अब चाहिँ हामी जानेछौँ, फेरि अर्को भिडियोमा भेट्नेछौँ है त साथीहरू। Okay, bye bye.